भगवद् गीता प्रथम अध्यायको आज 13औं श्लोक। ततः शङ्खा सभेर्यस्य पणवानक गोमुखाः सहसैवाभ्यहन्यन्त सशब्दस्तुमुलो भवतः। भीष्म पितामहले शङ्ख बजाउनु भएको थियो, किनभने दुर्योधन द्रोणाचार्य गुरुसँग कुरा गरिरहेको छ। द्रोणाचार्य गुरु बोल्नु भएन, त्यहाँ शङ्ख बजाउनु भयो। त्यस पछाडि यहाँ भन्नुहुन्छ कस्तो शङ्ख बजाउनु भयो? ततः त्यस पछाडि शङ्खा भनेको शङ्खहरू, एउटा मात्रै होइन, दुईटा मात्रै होइन, किनभने भीष्म पितामहले जब शङ्ख बजाउनु भए पछाडि श्रीकृष्णको आज्ञा त भएको छैन, तर पनि आज यहाँ शङ्ख धेरै आवाजहरू आउन थाले, धेरै शङ्ख बजे, एउटा होइन, शङ्खा भनेको धेरै शङ्खहरू बजे, च पनि शङ्ख मात्रै बजे भन्दा होइन, भेर्यः ठुला ठुला ती ढोलहरू जो बाजाहरू बजाइन्छ ती ठुला ठुला ढोलहरू पनि च र पणवह आनक भनेका साना ढोलक र नगडा भनेका मृदङ्गहरू, साना ठुला जति पनि हुन्छन् ती मृदङ्ग, झुली, झ्याम्टा जति पनि हुन्छन् ती सबै सबै चिजहरू एकाएक त्यहाँ बज्न थाले। अरू के के थिए अरे भन्दा गोमुखा भन्नुहुन्छ यहाँ। गोमुखा भनेको सिंहहरू भनेको त्यो गाईको गोमुखा भनेका कस्ता सिंहहरू भन्दा जुन गाईको सिंह हुन्छ भन्दा यसलाई हाम्रो चाहिँ नेपालीमा नरसिंह बाजा पनि भनिन्छ, जो बाङ्गा बाजाहरू बाङ्गा हुन्छन्, जसलाई सनै बाजा, नरसिंह बाजा भनिन्छन्, त्यस्ता बाजाहरू पनि के भयो त सहसा भनेको अचानक, एवह निश्चय पनि, अभ्यहन्यन्तः एकै साथ बजाइए। भीष्म पितामहले बजाइदिनु भएको थियो, थाहा पाएन नि सबैले होला बाजा बजाउन बेला भयो होला भनेर एकाएक सबैले बाजाहरू बजाए। स त कस्तो बाजा, त्यो शब्द सबै मिलेको ध्वनि थियो अरे, नमिलेका थिएनन्। बाजा गाजा जब बजे, सनै एकतिर बजेको छ, मृदङ्ग एकतिर बजेको छ, ढोलहरू एकतिर बजेका छन्, ढोलकहरू एकतिर बजेका छन्, मन्जिराहरू एकतिर बजेका छन्, नरसिंहहरू एकतिर बजेका छन्, सबै शब्दहरू मिलेका ध्वनि। तुमुलह भनेको भयङ्कर, सानोतिनो मात्रै होइन, ठुलो आवाजमा। अभवत भनेको आउँदो भयो, ठुलो आवाजमा अब बाजागाजाहरू बजे। किनभने कुरुवंशका वयोवृद्ध ज्ञानवृद्ध पितामहलाई आफ्नो नाति दुर्योधन जो अधर्मको पक्षमा थियो, भित्री उसको मनको कुरो थाहा पाएर दया लाग्यो र शङ्ख बजाउनु भयो। सिंहनाद विनोद्वचै शङ्खम दद्मौ प्रतापवान, हिजो हामीले श्लोकमा सुन्यौँ, त्यस्तो सिंहनाद गरिदिनु भयो, शङ्ख दद्मौ। त यस कारणले गर्दा त्यो शङ्ख बजाउनु भयो, किन भन्दा स्वाभाविक हो, आफ्नो रगतप्रति दया हुनु, आफ्नो प्रति दया हुनु। यस कारणले गर्दा सबै शङ्खहरू, ढोलहरू, नरसिंह बाजाहरू, नगडाहरू, तुरैहरू जे जे थिए अचानक बज्न थाले। त्यो सबैको संयुक्त स्वर अत्यन्त भयङ्कर सुनिन थाल्यो। एउटाको मात्रै होइन, सबैको त्यो आवाज चाहिँ भयङ्कर भयङ्कर आवाजहरू बनेर आउन थाले। त यस कारणले गर्दा अप्रत्यक्ष रूपले शङ्ख भनेको के हो भने शुभ कार्यहरूमा बजाइन्छ, शुभ कार्यको अन्त्यमा बजाइन्छ, आरती गर्नुभन्दा अगाडि शङ्ख बजाइन्छ, आरती पछाडि शङ्खहरू बजाइन्छ, आरती पछाडि शङ्खहरू बजाइन्छ, कुनै शुभ कार्यमा शङ्खका ध्वनिहरू बजाइन्छ, कुनै एकताको लागि, एकात्मकको लागि शङ्ख बजाइन्छ, नबजाउने होइन। हाम्रो नेपाली चलन अनुसार भने कसैको मृत्यु हुँदा पनि शङ्ख बजाइन्छ, एकोहोरो शङ्ख बजाइन्छ, पूजा पाठ व्रत उपासना आराधनामा दोहोरो शङ्ख बजाउँछ। किनभने दोहोरो शङ्खको अर्थ यो पनि छ, कस्तो छ भने हामीले जो कर्म गरिरहेका छौँ इहलोक प्रधान पनि हो, परलोक प्रधान पनि हो। त जब मृत व्यक्तिको लागि हामी एकोहोरो शङ्ख फुक्दछौँ, हाम्रा गाउँमा, हाम्रा घर ठाउँमा कसैको मृत्यु भयो होला, कसैको देहावसान भएछ, मलामी लाँदै रहेछन् भन्ने कुराहरूको सङ्केत पनि हो। एकोहोरो चाहिँ किन बजाइएको भन्दा कारण के हो भने अब जो व्यक्तिको यो मृत्यु भयो, यो भाव हो, सत्य मात्रै होइन, खोज धेरै छ, अनुसन्धान धेरै गर्नु छ हामीले। एकोहोरो शङ्खको भाव यो चाहिँ के हो भने जो व्यक्ति मृत्यु भयो अब उसको यहाँ केही पनि छैन, उसको परलोकमा मात्रै बास छ, परलोकमा मात्रै उसको सबै थोक छ, यो पनि भयो।
अथवा एकहोरो शङ्ख बजाउँदाखेरि हाम्रा घरमा कहीँ कसैको देहावसान भएछ भनेर हामी जान्दछौँ। हाम्रो नेपाली परम्परा हो यो, सबैमा छैन, यहीँ भारतमा छैन, एकहोरो दोहोरोसँग सम्बन्ध छैन। त हाम्रो चाहिँ त्यो कल्चर पनि छ, हो पनि। दोहोरो शङ्ख भनेको इहलोक र परलोक, एकहोरो भनेको यहाँ केही नभएको सबै उहाँ मात्रै भएको यो भाव हो। यसमा त्यसैले ध्वनि साउन्डको जुन पावर छ नि आज, त्यो साउन्डको पावर धेरै बलवान पनि छ। त्यसैले आज कस्तो भयो भने भगवान श्रीकृष्णले अर्जुनले आफ्ना शङ्खहरू बजाउनु भएको छैन, तर यहाँ एकाएक त्यो नाति जो हतोत्साहित हुनेवाला छ, द्रोणाचार्य गुरु बोलिराख्नु भएको छैन, त दुर्योधनको भित्री मनको कुरा थाहा पाएर भीष्म पितामहले यहाँ शङ्ख बजाइदिनु भयो। कुरो यो हो। त यस्ता प्रकारले शङ्ख बजाइसके पछाडि भीष्म पितामहले नि शङ्ख बजाउनु भयो भनेपछि अरूले त शङ्ख नबजाउने कुरो भएन। आपसे आप ती ध्वनिहरू, ती शब्दहरू अत्यन्तै भयङ्कर अभ्यहन्यता एकैसाथ बजाइए अरे, त्यस्तो भयो। त यस कारणले गर्दा मानौ आज अब कौरवहरूका पट्टिबाट भीष्म पितामह सँगसँगै उहाँले भन्नुभयो, किनभने सेनापति भएर उहाँले भूमिका निर्वाह गर्दै हुनुहुन्छ, त यस कारणले गर्दा उहाँको एउटा त्यो सन्देश हो, त्यो ध्वनि पनि हो। हामीले जस्तै नै भनिसकेका छौँ। त्यसैले भीष्म पितामह सत्यकै पक्षमा हुनुहुन्छ, धर्मको पक्षमा हुनुहुन्छ, तर हस्तिनापुरको गद्दीमा जो बस्नेछ उसको लागि अन्तिमसम्म लडाइँ लड्छु भनेर मात्रै हो उहाँले दुर्योधनको साथमा रहनुभएको, सेनापति बन्नुभएको, शङ्ख बजाउनु भएको, यो बुझ्नुहोला। त यस कारणले गर्दा उहाँ त कस्ता पात्र हुनुहुन्छ भने भागवतमा सुनेका छौँ, सदैव देवो भगवान प्रतीक्षताम कलेवरम यावदिदम हिनोम्यहम। भगवानले पनि चतुर्भुज रूप धारण गरेर भीष्म पितामहको अन्तिम महाप्रयाणको यात्रामा शङ्ख चक्र गदा पद्म धारण गरेर भगवान नै प्रकट भइदिनु भएको थियो, मुस्कुराइरहनु भएको थियो। भगवान आफ्नो मृत्युको प्रतीक्षा यस्ता भीष्म पितामहले भगवानलाई पनि गराउनु भएको थियो। भगवान पनि सामुन्यमा बसेर भीष्म पितामहको महाप्रयाणको यात्रामा दृष्टिगत गरिराख्नु भएको थियो। उनै उत्तरायण भगवान श्रीकृष्ण र भीष्म पितामह पनि उत्तरायणको प्रतीक्षामा हुनुहुन्थ्यो। पछि हामीले चर्चा गर्ने नै छौँ यो कुराहरूमा। त आज श्रीमद्भगवद् गीताको आज हामी 13औं अध्यायको श्लोकमा पुगेका छौँ। शङ्ख भेरीघोषहरू अब सुरु भएका छन्। अब कौरवहरूले बजाए पछाडि त भगवानको त शङ्ख बज्ने नै भयो, अर्जुनको पाञ्चजन्य शङ्ख बज्ने नै भयो। त अब यहाँ शङ्खका ध्वनिहरू पाँच पाण्डवका पट्टिबाट पनि अब अलौकिक त्यस्ता शङ्ख ध्वनिहरू बज्दै जानेछन्। महाभारतको युद्धभूमिमा कौरव र पाण्डवहरूपट्टिका सैनिकहरूको निरीक्षण भइरहेको छ। यही कथालाई धृतराष्ट्रलाई सञ्जयले सुनाइरहेका छन्, सोधी पनि रहेका छन्, के भयो महाभारतको युद्धमा कौरवपट्टिका र पाण्डवपट्टिका सेनाहरूले के गरे भनेर भन्दा धृतराष्ट्रले सोद्धा सञ्जयले सुरु गरिरहेका छन्। यिनै प्रसङ्गहरूमा हामी रहेका छौँ। त आजलाई प्रसङ्ग यति नै। दर्शकवृन्दहरू, यहाँहरू सबैले आफ्नो घरको दैनिकी अथवा भनौँ आफ्नो शुभ दिनको दैनिकी श्रीमद्भगवद् गीताबाट गर्दै हुनुहुन्छ। कति सकिन्छ, हुन त यो श्रीमद्भगवद् गीता अब टुट्नेवाला छैन, छुट्नेवाला छैन, तर 2-4 दिन ग्याप हुन पनि सक्छ। हाम्रो कुबेर सुवेदी युट्युब च्यानललाई फलो गर्नुभएकै छ, सब्सक्राइब गर्नुभएको छ र यसरी नै हामी एक एक श्लोकका श्रीमद्भगवद् गीताका अर्थहरू सुनाउँदै जानेछौँ। यसमा यही गीताको आध्यात्मिक चिन्तन चर्चाहरू हामी गर्नेछौँ। अहिले त कुरुक्षेत्रको युद्धभूमिमा हामी छौँ। कौरव र पाण्डवहरूका सेनाहरू तयारी भइरहेका छन्। यसै प्रसङ्गलाई हामी सुन्दैछौँ र जति सक्दो यहाँहरूलाई म सुनाउने एक एक श्लोकहरू राख्ने कोसिस गर्नेछु, किनभने कार्यहरू धेरै पर्दा रहेछन्, अरू पनि व्रत पर्वहरू परिरहेका छन्। त यस कारणले गर्दा यो श्रीमद्भगवद् गीताको दैनिकी हजुरहरूले पनि गीताको श्लोकबाट, गीताको आध्यात्मिक चिन्तनबाट, गीताको रहस्यबाट गर्न पाउँदा हजुरहरू पनि हर्षोल्लास हुनुहुन्छ। यहाँहरूका शुभ भावहरू कमेन्टमा अन्तर्हृदयहरू बोलेका कुराहरू, भावनाहरू हामीले सुनिरहेका छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन सबैको लागि मङ्गलमय बनोस् भगवानसँग प्रार्थना गर्दै आजको श्रीमद्भगवद् गीताको प्रवचनबाट म बिदा हुन्छु। जय श्री कृष्ण, जय श्री राधे, हरि ओम।